हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? अबको हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोट्टाको कोट्टाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि?
मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
सम्मान्य अध्यक्ष महोदय, म गृहमन्त्रीज्यूलाई अर्को प्रश्न सोध्न चाहन्छु। प्रश्न यस प्रकार छ, हाम्रो समाजमा बेरोजगारी र गरिबीका कारण युवाहरूमा बढिरहेको चरम निराशा तथा आत्मदाह, आत्महत्या जस्तो भयावह स्थिति, चिन्ताजनक अवस्थालाई रोक्न सरकारले के कस्ता नयाँ नीति कार्यक्रमहरू निर्माण गरिरहेको छ, स्पष्ट पार्न म माग गर्दछु।
अहिले धेरै हामीले हाम्रो देशले धेरै कुरा भोगेर आएको छौँ हामीले। त्यही भएर अहिले चाहिँ अब युवा माझमा पनि अहिले त्यही अनुसारको तपाईँको मेन्टल हेल्थमा अलिकति दबाब पनि सृजना भएको छ, त्यही अनुसारमा निराशा पनि सृजना भएको छ। यसको लागि हामीले तिनै तहको सरकार मिलेर हामीले तिनै तहको सरकारहरू मिलेर समन्वय गरेर यसमा हामीले एउटा प्लानिङ गरिरहेछौँ। सहकार्य पनि उहाँहरूसँग जारी नै छ र हामीले एउटा हेल्पलाइन पनि राखेको छौँ 1166मा। यसमा टेलिफोन पनि गरेर हाम्रो यसमा आत्महत्या रोकथामको हेल्पलाइन भनेर हामीले राखेको छौँ। यो 1166मा हामीले कल गरेर 24 घन्टा यो सुविधा उपलब्ध पनि छ। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ। र यो एउटा युवा भएको नाताले म एउटा यो सम्मानित सदनबाट पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो साथीभाइ युवाहरूलाई चाहिँ एउटा युवा भएको नाताले यसमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हरेस खानु चाहिँ हुँदैन रहेछ।